भनेर पनि चिन्छौँ, रामु पाठक, देउमाडी रामु दाई भनेर पनि चिन्छौँ हामी धेरैजनाले। उहाँले पनि यहाँ पूर्वाधार निर्माणमा थुप्रै योगदान पुर्याउनु भएको।
सम्पूर्णमा नमस्कार गर्न चाहन्छु नवलगिरी एफएमको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा। र आज हामी यो बागलुङ नगरपालिका वडा नम्बर 12 को भैरवस्थान मन्दिरमा आएका छौँ। र भैरवस्थान मन्दिरमा हरेक वर्षको पहिलो भदौको पहिलो मङ्गलबार चाहिँ यहाँ मेला अनि त्यसै गरी पूजा गर्नेहरूको धेरैको दर्शकहरूको चाप पनि हुने गर्छ। र आज हामी यो पानी अनि यो झरीको बिचमा पनि आएका छौँ र तपाईँलाई हामीले यहाँको दृश्यहरू देखाउन लैरहेका छौँ। र यो भैरवस्थानमा हामीले केही भकल गऱ्यौँ भने, केही भकल माग्यौँ भने चाहिँ त्यो पुरा हुन्छ भन्ने चाहिँ प्राचीन कालदेखि नै यो बुझ्दै आएका छौँ र प्राचीन कालदेखि नै चल्दै आएको छ र कतिले पुरा भएको छ भन्ने पनि हामीले बुझेका छौँ। र यहाँ आएर हामीले यहाँका विषयमा तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ। पक्कै पनि हामीले धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने गर्छौँ र धर्म संस्कृतिलाई मान्ने पनि गर्छौँ र यो पहिलादेखि नै चलिआएको चलन पनि हो। र यहाँ बागलुङ लगायत देशका विभिन्न ठाउँबाट यहाँ धेरैजना दर्शकहरू यहाँ आउने गर्नुहुन्छ र हामी पनि यहाँ त्यसको रिपोर्टिङ गर्नको लागि आएका छौँ। र हामीले आज तपाईँका लागि के के देखाउँदैछौँ त तपाईँले यो देख्न सक्नुहुन्छ।
जति यहाँ भक्तजनहरू आउनुहुन्छ, विश्वास गरेर आउनुहुन्छ, जति सबै चाहिँ लगभग 99% जति भाकल आफ्नो पुगेर आउनु भएको छ। यहाँ भाकल गरेर त कोही आएको हामीले अहिलेसम्म देखेको छैन। घरमै भाकल गर्ने, यतै फर्केर भाकल गर्ने अनि पुगेपछि आउने चलन छ। जहाँसम्म यहाँ जति म्याक्सिमम् आउनुहुन्छ पुगेरै आफ्नो भाकल पुगेरै आउनुभएको देखिन्छ।
कहाँ कहाँबाट यहाँ भाकल गरेर आउनुहुन्छ?
यहाँ त लगभग अब 2-3 दिनको बाटो हिँडेरै पनि आउनुभएको छ। गाडीमा आएर बासा बस्ने, आज जसै बासा बस्ने, अब लगभग नेपालको सबै ठाउँबाट आउनुहुन्छ। यहाँ त अझ इन्डियाबाट ती अब मुक्तिनाथहरूमा आएका भक्तजनहरू पनि आएको देखिएको छ। अब आएर पूजा गरेर गए, हामीले पूजा गरिदिएर जानुभएको छ। यता तामिलनाडु मद्रास भन्नेतिरबाट पनि आउनुभएको थियो। लगभग 1-2 महिना पहिला यहाँ एउटा 10 जनाको ग्रुप आउनुभएको थियो, पूजा गरेर जानुभयो।
धेरै धन्यवाद छ बाह्रमा 12 वडा अध्यक्ष
के के हुन्छ यहाँ तपाईँहरूको भाकल?
भाकल त अब मेन यहाँ बलि छ, बलि अनि रोट। हाम्रो हामी सानै छँदाखेरि त्यो रोट अब त्यो पिठो खुँडेर एक डौवा चामल के अरे एक डौवा घिउ र एक माना चामल नअटाउने भनेर त्यो पिठो खुँडेर एकदम जमाएर फुटेको राम्रो हुन्न भनेर नखुटालिकन ल्याएर चढाउने परम्परा र अनि बलि दिने।
के के बलि दिनुहुन्छ?
यहाँ बोका, कुखुरा अनि राँगा यिनीहरूको बलि दिन्छ। पहिला त यो परेवाको पनि बलि दिन्थ्यो, अहिले हामीले परेवाको हटाइएको छ। परेवा उडाउने मात्रै, बलि दिन नपाउने।
पैसा तिर्ने गरी एकदमै योगदान गर्नु भएको छ। यहाँ कलाकार ल्याउन सहयोग गरिरहनु भएको छ हाम्रो धनबहादुर परियार दाई। एकचोटि दाईलाई सबैले ताली बजाइदिनुहोस् त, सबैले सम्मान व्यक्त गरिदिनु होला। अगाडि नाच्न रमाइलो भएको थियो, दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँको प्रस्तुति छ। अनि डन्साइन एकाडेमीको हामी एउटा राष्ट्रिय गीतमा एउटा नृत्य 5 मिनटको भनेका थियौँ, यहाँहरू पनि सम्पर्कमा आइदिन म अनुरोध गर्दछु। र हिरण्य माविको एउटा नृत्य पनि सम्भव भएसम्म हामी प्रस्तुत गर्ने मिठो रूपमा नौमती बाजाको समायोजन गर्नुहुन्छ। बसबसे कोट भैरव नौमती बाजा समूह छ, उहाँहरूको पनि अत्यन्तै मिठो नौमती बाजाको धुन पनि यहाँ प्रस्तुत गर्नेछौँ। आदरणीय धन दाईले आफ्नै जीप।
अहिले त यहाँबाट मन्दिर आधा देखिन्छ अझ।
धन्यवाद।
जुन चाहिँ यो हरेलो मेला भनेर त यो अहिले पछि सुरुवात भएको हो। यो हरेलो मेला पहिले नै यो बलेवा एरियाको जस्तो यहाँ चाहिँ कोटमा, यहाँ चाहिँ कोट पनि यहीँ भएको हुनाले र यो कोटमा मान्ने पहिलाका पञ्चायतका पालका पाँचवटा गाविस, तिनै गाविसका मुख्य मुख्य मान्छे बसेर अन्यत्र हरेलो भन्ने के छ, कसैले चाहिँ खेती रोपेर सक्ताका दिन गर्ने चलन छ, कसैले श्रावणमा सक्ने अन्तिममा गर्नेको चलन छ। यो बलेवाको 5 गाविसले खेत रोपेर सके पनि श्रावण महिनामा यो चाहिँ हाम्रो भैरव स्थानको पूजा नहुने हुँदा भाद्रको पहिलो मंगलबार यो भैरव स्थानको चाहिँ सुरुवात हुने, पूजा सुरुवात हुने। त्यही दिन चाहिँ हाम्रो चाहिँ हरेलो भनेको खेत रोपेर अनि त्यहाँ चाहिँ एउटा थाक्रो गाड्ने, टाटापाटा भनेर खिर्राका चाहिँ टाटापाटा बनाउने, अनि भुस र मासका गेडा चाहिँ पोका चाहिँ बाँध्ने, अनि त्यो एउटा चाहिँ कडुचको होस् या पैयुँका लिगामा ती सबै चाहिँ तयार गरेर अनि लगेर आफ्नो खेतीमा, खेतको चाहिँ डिलमा लगेर गाडेर, अनि गाउँलेहरूको चलन के छ भन्दा चरा मुसाले नखाउनु भनेर, धान चाहिँ चरा मुसाले नखाउनु भनेर त्यहाँ चाहिँ घर आफ्नो जस्तो शक्ति अनुसार रोटी पकाउने, चरा मुसा भनेर चामलकै चरा र मुसा भनेर नामाकरण गरेर साना साना फुरेउला जस्ता लामा अथवा खुट्टा उम्रेका त्यस्तो बनाएर त्यो चाहिँ चरा मुसालाई त्यो चढाउने, अनि त्यहाँ धुप राखेर हाम्रो चाहिँ यो भैरवलाई पनि सम्झने र हरेलोलाई सम्झेर यो चाहिँ खेतीमा चाहिँ कुनै विघ्न बाधा केही नपरोस्, चराचुरुङ्गे र मुसा आदि कसैले पनि यसलाई क्षति नगरोस् भनेर भगवानलाई चाहिँ आफूले जाने अनुसार त्यहाँ पूजा गर्ने, ध्वजा चढाउने, अनि नैवेद्य पनि चरामुसा अथवा रोटी पक्को पाक अन्न लगेर चढाउने आदि इत्यादि गरेर यो चाहिँ परापूर्वकालदेखि यो चाहिँ पाँचवटा गाविसले मान्दै आएको यो चाहिँ भैरवस्थान, जसले पाँच पाँच गाविसले मानिन्छ, यो पाँचवटा गाविसले यो भदौको पहिलो मंगलबार पूजा गर्ने चलन प्रचलनमा आएको कुरो यहाँहरू समेत।
पाँचवटा गाविस भनेको भनिदिनु न।
पाँचवटा गाविसमध्ये पहिलाको पञ्चायतको पालाको यो स्थानीय गाविस अमलाचौर, अनि पैयुपाटा, नारायण स्थान, कुस्मी सेरा, अनि भकुण्डे, रायडाँडाको केही भाग, अहिले त रायडाँडा फेरि केही सिगानातिर पनि छ, केही भाग गरेर अनि त्यसरी चाहिँ पूजा गर्ने चलन। र त्यही सिलसिलामा यो कोट पनि हाम्रो यही पाँचवटा गाविसले कोट पूजा गर्ने, अनि आफ्ना आफ्ना गाविसबाट कसैले जेठो राँगो ल्याउने, पाठो ल्याउने, कसैले चाहिँ कपडा ल्याउने, कसैले चामल ल्याउने, कसैले चाहिँ घिउ ल्याउने, तरकारी कुनै वडाले पहिलाका पञ्चायतको उसले पञ्चायतले घिउ ल्याउने, अनि बत्ती बाल्नको लागि तेल ल्याउने। अनि हाम्रो गन्धर्व जाति छ, गन्धर्व जातिले सप्तमीको दिन आएर त्यहाँ गीत गाउने राति, अनि उनको नेक उनीहरूलाई प्राप्त गर्ने। अनि हाम्रा यहाँ चाहिँ फेरि हरिजन छन्, उहाँहरूले चाहिँ पात टिपेर ल्याइदिने, सालका पात दुना टपरी लगाउनको लागि। अनि नारायण स्थानमा नेवार जाति भएको हुनाले उहाँहरूले कोरा अथवा त्यहाँ आएर बस्ने उपासुहरूलाई लगाउने कपडा ल्याइदिने। अनि कैयामा चाहिँ धान राम्रो फल्ने हुनाले उहाँहरू चामल ल्याइदिने। यस्तै यस्तरी। अनि एउटा चाहिँ फेरि परम्परा के चलेको रहेछ भन्दा यी यस्तै यस्तै गएर फेरि जातीय हिसाबबाट पनि अनि हाम्रो चापागाईकी कन्या ल्याउने, चापागाईले कन्या ल्याएर कन्यालाई चाहिँ पूजा गर्ने त्यो नवमीका दिन र यस कन्याको जलखनी आदि इत्यादि गरेर यो चाहिँ पाँचवटा गाविसले यसरी मान्दै आएको। अरू गाविसमा यो चाहिँ हरेलो भन्ने अथवा केही होला, उहाँहरूको नामाकरण केही गर्नुभएको होला। हाम्रो 5 गाविसले हरेलो नाम राखेर अनि यसरी पूजा गर्ने प्रचलन आएको हो सर।
कहिलेबाट भन्ने छ, केही जानकारी छ कहिलेबाट?
यो त मभन्दा पनि अगाडि हो, म 72 वर्षको भएँ। मभन्दा पहिले अब हाम्रा बाबुबाजेले यसरी सञ्चालन गरेको मलाई सुन्नमा आएको, यसरी सञ्चालन गर्दै आउनुभएको।
जस्तो एउटा पहिला चलेको हरेलो भयो, त्यसपछि एउटा चाहिँ बडा दसैँको सन्दर्भसँग चाहिँ कोट पूजा भयो होइन।
हजुर, कोत पूजा भयो
अहिले तपाईँहरूले हरेलो मेला भन्नुभएको छ होइन।
योलाई हरेलो मेला।
तपाईँहरू यो हरेलो मेलामा हरेलो र कोट पूजाको चाहिँ संयोजन सबै
कोत पूजालाई अहिले चाहिँ संयोजन छैन सर। कोत पूजा भनेको अब बडा दसैँको त्यो जमारे औँसीदेखि अनि दशमीको बिहानसम्म त्यहाँ उपास आएर बस्ने हो। यो हरेलो मेला त यही उसमा भदौको पहिलो मङ्गलबार सुरुवात हुने हो। अहिले फेरि यो समिति बसेर अब 12 महिना अब काटमार गर्ने महिनामा काटमार पनि गर्ने, काटमार नगर्ने महिनामा साधारण धुप दीप भगवानको लागि धुप दीप गर्ने चलन अहिले भर्खर यो सुरु भएको छ।
आयो तिमीलाई धन्यवाद, सबैलाई नमस्कार। सिरीमा सिरी बतासै चल्यो भैरम थानको डाँडैमा, साले जो भाकाले गिदै र गाम्ला आउ है बस आडैमा, सिरीमा सिरी बतासै भैरवको।